गुड इभिनिङ, गुड इभिनिङ सबैलाई गुड इभिनिङ। आज मिति 2082 भदौ महिनाको 13 गते शुक्रबार। हजुरहरू सबै सङ्गठित संस्थाको अब आउने पूर्व योग्यता परीक्षाको लागि तयारी गर्दै बस्नुभएका साथै खरिदार, नायब सुब्बा र प्रदेश लोकसेवा आयोगतर्फ चौथो र पाँचौँ लेभलको अब आउने भ्याकेन्सीलाई टार्गेट गरेर तयारी गर्दै बस्नुभएका अर्थात् तयारी गर्ने सोच बनाउनुभएका सम्पूर्ण विद्यार्थीहरूमा तपाईहरूलाई प्र्याक्टिस गराउनका निमित्त शुक्रबारको स्पेसल क्लास लिएर म फेरि पनि तपाईहरूमाझ उपस्थित भइसकेको छु। आजको यो क्लासमा चाहिँ मैले युट्युबका विद्यार्थीहरूलाई फ्री क्लास मार्फत है तपाईहरूलाई चाहिँ मैले अहिलेसम्म जति पनि क्वेसनहरू प्र्याक्टिस गराएको छु है, युट्युबका विद्यार्थीहरूलाई जति पनि अहिलेसम्म मैले क्वेसनहरू अध्ययन गराएको छु त्यहीबाट क्वेसनहरू लिएर साथै हाम्रो अनलाइन क्लासमा जोडिएका विद्यार्थीहरूलाई जति पनि क्वेसन प्र्याक्टिस गराएको छु, अध्ययन गराएको छु, त्यहाँबाट पनि क्वेसन लिएर तपाईहरूलाई चाहिँ मैले आजको यो क्लासमा प्र्याक्टिस गराउने छु। हेर्नुहोस् है, युट्युबका विद्यार्थीहरूलाई आजको यो क्लासमा मैले रिभिजन पनि गराउने छु है। र यदि तपाईँले चाहिँ खरिदारको अब आउने भ्याकेन्सीलाई टार्गेट गरेर क्लास लिने हो, क्लासमा जोडिने हो, त्यसै गरी प्रदेश लोकसेवा आयोगतर्फ चौथो र पाँचौँ लेभलको अब आउने भ्याकेन्सीलाई टार्गेट गरेर तयारी गर्ने सोच बनाउनु भएको छ, तयारी गर्दै हुनुहुन्छ, अहिलेसम्म पनि राम्रो क्लास लिन सक्नु भएको छैन, क्लास लिने हो भने नम्बर देख्नु भएको छ नि, यो नम्बरमा तपाईँले सम्पर्क गरेर मजाले बुझेर चाहिँ क्लास लिन सक्नुहुनेछ भन्दै अब चाहिँ मैले कति पनि ढिला नगरिकन यो तपाईँको चाहिँ शुक्रबारको स्पेसल क्लासलाई चाहिँ अगाडि बढाइहालेँ। हेर्नुहोस्, तपाईँको पहिलो क्वेसनले के भन्दैछ भन्नुहुन्छ भने हाल नेपालमा चाहिँ सार्वजनिक संस्थानको सङ्ख्या कति छ भन्ने क्वेसन हेर्नुहोस् है। हाल अहिले चाहिँ नेपालमा सार्वजनिक संस्थानको सङ्ख्या कति छ भन्ने क्वेसन रहेको छ। अप्सन एमा हेर्नुहुन्छ भने 36, अप्सन बीमा हेर्नुहुन्छ भने 45, अप्सन सीमा हेर्नुहुन्छ भने 50, अप्सन डीमा हेर्नुहुन्छ भने 62। अब भन्नुहोस् यो क्वेसनको राइट एन्सर के हुन सक्ला? ल भन्नुहोस् त, हाल नेपालमा सार्वजनिक संस्थानको सङ्ख्या कति छ भन्ने क्वेसन है। हाल अहिले चाहिँ नेपालमा सार्वजनिक संस्थानको सङ्ख्या कति छ? अप्सन नम्बर बी भन्नुभएको छ 45वटा है, 45वटा रहेको छ। जान्नु होला, थाहा पाउनु होला। हाल नेपालमा सार्वजनिक संस्थानको सङ्ख्या भनेको तपाईँको चाहिँ 45वटा रहेको छ। धेरै विद्यार्थीहरू कन्फ्युज हुनुभएको थियो। यसको राइट एन्सर भनेको तपाईँको चाहिँ 45 है। नेपालमा सार्वजनिक संस्थानको सङ्ख्या भनेको 45वटा रहेको छ, जानिराख्नु होला। त्यसै गरी क्वेसन नम्बर 2 हेर्नुहोस्। क्वेसन नम्बर 2 ले के भन्दैछ? गायक तथा सङ्गीतकार है गणेश रसीको निधन कहिले भएको थियो भन्ने क्वेसन हेर्नुहोस् है। गायक तथा सङ्गीतकार तपाईँको चाहिँ गणेश रसीको निधन कहिले भएको थियो भन्ने क्वेसन रहेको छ। अप्सन एमा हेर्नुहुन्छ भने विक्रम सम्वत 2082 जेठ 18 गते, बीमा हेर्नुहुन्छ भने विक्रम सम्वत 2082 वैशाख 23 गते, सीमा हेर्नुहुन्छ भने विक्रम सम्वत 2081 चैत्र 24 गते, अप्सन डीमा हेर्नुहुन्छ भने सन् 2025 अप्रिल 21 गते। अब भन्नुहोस् यो क्वेसनको राइट एन्सर के हुन सक्ला? ल भन्नुहोस् त, क्वेसन नम्बर 2 को राइट एन्सर के हुन सक्ला है? सबैले मिलाउने ट्राई गर्नुहोस्, सबैले मिलाउने ट्राई गर्नुहोस्, के हुन सक्ला? गायक तथा सङ्गीतकार गणेश रसीको निधन कहिले भएको थियो भन्ने क्वेसन। अप्सन नम्बर ए भन्नुभएको छ विक्रम सम्वत 2082 जेठ 18 गते है। रङ भनेकाले मिस्टेक गरेकाले सच्याउने, रङ भनेकाले सच्याउने है। गायक तथा सङ्गीतकार तपाईँको चाहिँ गणेश रसीको निधन विक्रम सम्वत 2082 जेठ 18 गते भएको थियो है। ल त्यसै गरी म अगाडि बढे तपाईँको चाहिँ क्वेसन नम्बर 3 हेर्नुहोस् त। क्वेसन नम्बर 3 ले के भन्दैछ? संसारमा सबैभन्दा बढी मातृभाषा भएको भाषा कुन हो भन्ने क्वेसन हेर्नुहोस्। संसारमा सबैभन्दा बढी मातृभाषा भएको भाषा कुन हो भन्दैछ क्वेसनले। अप्सन एमा हेर्नुहुन्छ भने अङ्ग्रेजी, बीमा हेर्नुहुन्छ भने हिन्दी, सीमा हेर्नुहुन्छ भने चाइनिज, अप्सन डीमा हेर्नुहुन्छ भने स्पेन। अब भन्नुहोस् यो क्वेसनको राइट एन्सर के? ल भन्नुहोस् यो क्वेसनको राइट एन्सर के हुन सक्ला? सबैले मिलाउने ट्राई गर्नुहोस् त। संसारमा चाहिँ सबैभन्दा बढी मातृभाषा भएको भाषा कुन हो भन्दैछ क्वेसनले। के हुन सक्ला? अप्सन नम्बर सी भन्नुभएको छ चाइनिज है, चाइनिज रहेको छ। थाहा पाउनु होला संसारमा सबैभन्दा बढी मातृभाषा भएको भाषा कुन रहेछ? चाइनिज रहेछ है। अप्सन नम्बर सी भनेकाले चाहिँ मिलाउनु भएको छ है। अब क्वेसन नम्बर 4 मा हेर्नुहोस्। क्वेसन नम्बर 4 ले के भन्दैछ? नेपालमा सबैभन्दा पुरानो तपाईँको चाहिँ बिमा कम्पनी कुन हो भन्ने क्वेसन।
नेपालमा सबैभन्दा पुरानो बिमा कम्पनी कुन हो भन्दैछ क्वेसनले। अप्सन एमा हेर्नुहुन्छ भने राष्ट्रिय बिमा कम्पनी, बीमा हेर्नुहुन्छ भने लाइफ इन्सुरेन्स कर्पोरेसन, सीमा हेर्नुहुन्छ भने नेपाल बिमा कम्पनी लिमिटेड, अप्सन डीमा हेर्नुहुन्छ भने प्रभु इन्सुरेन्स। अब भन्नुहोस् यो क्वेसनको राइट एन्सर के हुन सक्ला? ल भन्नुहोस् त, नेपालमा चाहिँ सबैभन्दा पुरानो बिमा कम्पनी कुन हो भन्ने क्वेसन। नेपालमा सबैभन्दा पुरानो बिमा कम्पनी कुन हो भन्ने question. Option number C C C भन्नुभएको छ धेरैले है। अप्सन नम्बर सी तपाईँको चाहिँ नेपाल बिमा कम्पनी लिमिटेड। कुन रहेछ? नेपाल बिमा कम्पनी लिमिटेड रहेछ है। नेपालमा सबैभन्दा पुरानो बिमा कम्पनी भनेको नेपाल बिमा company limited. Option number C भनेकाले चाहिँ मिलाइहाल्नु भएको छ। अब हेर्नुहोस् क्वेसन नम्बर 5 ले के भन्दैछ, नेपालको सबैभन्दा उत्तरी सिमानामा पुगेको जिल्ला कुन हो भन्ने क्वेसन। नेपालको चाहिँ सबैभन्दा उत्तरी सिमानामा पुगेको जिल्ला कुन हो भन्ने क्वेसन रहेको छ। अप्सन एमा हेर्नुहुन्छ भने हुम्ला, बीमा हेर्नुहुन्छ भने धादिङ, अप्सन सीमा हेर्नुहुन्छ भने झापा, अप्सन डीमा हेर्नुहुन्छ भने कञ्चनपुर। अब भन्नुहोस् यो क्वेसनको राइट एन्सर के हुन सक्ला? ल सबैले मिलाउन ट्राई गर्नुहोस् त, क्लासमा जोडिएका है, क्लासमा प्र्याक्टिस गर्न बस्नुभएका सबैले मिलाउन ट्राई गर्नुहोस्। आउँदैन भने पनि गेस चाहिँ गर्ने है, आउँदैन भने पनि एउटा तपाईँले गेस चाहिँ गरिहाल्ने है, गेस चाहिँ गरिहाल्ने। तपाईँले मिलाउनु भएन भने मैले भनिदिउँला, तर तपाईँले मिलाउने ट्राई चाहिँ गर्नुपर्छ क्या है। ल भन्नुहोस् त, अप्सन ए भन्दै हुनुहुन्छ हुम्ला भन्नुभएको छ, गुड है। जतिले पनि हुम्ला भन्नुभएको छ तपाईँहरूले मिलाउनु भएको छ है। नेपालको सबैभन्दा उत्तरी सिमानामा पुगेको जिल्ला कुन रहेछ? हुम्ला रहेछ है, हुम्ला रहेछ। जान्ने है, जानिराख्ने, पछि तपाईँलाई हेल्प गर्छ क्या है, तपाईँलाई पछि सजिलो हुन्छ अहिले जान्नुभयो भनेपछि। अब हेर्नुहोस् क्वेसन नम्बर 6 ले के भन्दैछ, नेपालको संविधानको कुन धारा अन्तर्गत सञ्चार सम्बन्धी मौलिक हक व्यवस्था गरिएको छ भन्ने क्वेसन। नेपालको संविधानको चाहिँ कुन धारा अन्तर्गत सञ्चार सम्बन्धी मौलिक हकको व्यवस्था गरिएको छ भन्ने क्वेसन। अप्सन एमा हेर्नुहुन्छ भने धारा 17, धारा 18, धारा 19, धारा 20। ल भन्नुहोस् यो क्वेसनको राइट एन्सर के हुन सक्ला? के हुन सक्ला? सबैले है, सबैले भन्नुहोस् त, नेपालको संविधानको चाहिँ कुन धारा अन्तर्गत सञ्चार सम्बन्धी मौलिक हक व्यवस्था गरिएको छ भन्ने क्वेसन के हुन सक्ला? अप्सन नम्बर सी भन्नुभएको छ हो, अप्सन नम्बर सी है, गुड मिलाउनु भएको छ। धारा 19 मा चाहिँ व्यवस्था गरिएको छ। नेपालको संविधानको धारा 19 अन्तर्गत सञ्चार सम्बन्धी मौलिक हकको व्यवस्था गरिएको छ। तपाईँले यो पनि जान्ने है। ल त्यसै गरी म अगाडि बढे क्वेसन नम्बर 7 हेर्नुहोस् त। क्वेसन नम्बर 7 ले के भन्दैछ, नेपालमा चाहिँ कानुनी रूपमा छुवाछुत है प्रथाको अन्त्य कहिले भएको हो भन्ने क्वेसन हेर्नुहोस्। नेपालमा चाहिँ कानुनी रूपमा छुवाछुत प्रथाको अन्त्य कहिले भएको हो भन्ने क्वेसन। अप्सन एमा हेर्नुहुन्छ भने 1990, 1991, तपाईँको चाहिँ 2019, 2020। ल भन्नुहोस् त्यो क्वेसनको राइट एन्सर के हुन सक्ला? के हुन सक्ला? सबैले है, सबैले मिलाउने ट्राई गर्नुहोस्, सबैले मिलाउने ट्राई गर्नुहोस्। नेपालमा चाहिँ कानुनी रूपमा छुवाछुत प्रथाको अन्त्य कहिले भएको थियो भन्दैछ क्वेसनले। अप्सन नम्बर डी भन्नुभएको छ विक्रम सम्वत 2020। गुड मिलाउनु भएको छ। अप्सन नम्बर बी भनेकाले चाहिँ मिलाउनु भएको छ। रङ भनेकाले सच्याउने है, धेरैले मिस्टेक पनि गर्नु भएको छ। रङ भनेकाले सच्याउने। नेपालमा चाहिँ कानुनी रूपमा छुवाछुत प्रथाको अन्त्य चाहिँ तपाईँको विक्रम सम्वत 2020 मा चाहिँ भएको थियो। यो मिति तपाईँले जान्नु होला है। अब हेर्नुहोस् क्वेसन नम्बर 8 ले के भन्दैछ, सर्वप्रथम पहिलो पटक कमलरी मुक्त घोषणा गरिएको जिल्ला कुन हो भन्ने क्वेसन। सर्वप्रथम कमलरी मुक्त घोषणा गरिएको जिल्ला कुन हो भन्ने क्वेसन। दाङ हो कि कैलाली हो कि बाँके हो कि तपाईँको कञ्चनपुर होला? ल भन्नुहोस् त के हुन सक्ला यो क्वेसनको right answer? Option number ABCD है, अप्सन नम्बर ABCD कुन चाहिँ अप्सन ठिक होला? कुन चाहिँ अप्सन ठिक होला? सबैले है, सबैले मिलाउन ट्राई गर्नुहोस् ल। क्लासमा जोडिएका सबैले कति भन्नुभएको छ? अप्सन नम्बर ए भन्दै हुनुहुन्छ, गुड है, मिलाउनु भएको छ। अप्सन नम्बर ए भनेकाले चाहिँ मिलाउनु भएको छ है, तपाईँको चाहिँ दाङ रहेको छ है। दाङ जे जतिले भन्नुभएको छ तपाईहरुले मिलाउनु भएको छ। सर्वप्रथम कमलरी मुक्त है घोषणा गरिएको जिल्ला चाहिँ तपाईको दाङ जिल्ला रहेको छ। अप्सन नम्बर ए भनेकाले चाहिँ मिलाउनु भएको छ। त्यसै गरी क्वेसन नम्बर 9 हेर्नुहोस्। अब क्वेसन नम्बर 9 ले के भन्दैछ भन्नुहुन्छ भने नेपालमा चाहिँ विक्रम सम्वत 1990 पछिको ठुलो भूकम्प है तपाईको चाहिँ 7.6 रेक्टर स्केल कहिले गएको थियो भन्ने क्वेसन हेर्नुहोस् है। नेपालमा चाहिँ विक्रम सम्वत 1990 पछिको ठुलो भूकम्प 7.6 रेक्टर स्केल कहिले गएको थियो भन्ने क्वेसन छ। अप्सन एमा हेर्नुहुन्छ भने विक्रम सम्वत 2068 असोज 1 गते, बीमा हेर्नुहुन्छ भने विक्रम सम्वत 2072 वैशाख 12 गते, सीमा हेर्नुहुन्छ भने विक्रम सम्वत 2055 माघ 2 गते, अप्सन डीमा हेर्नुहुन्छ भने विक्रम सम्वत 2074 फागुन 20 गते। ल भन्नुहोस् यो क्वेसनको राइट आन्सर के हुन सक्ला भन्नुहोस् त। नेपालमा चाहिँ विक्रम सम्वत है 1990 पछिको ठुलो भूकम्प 7.6 रेक्टर स्केल कहिले गएको थियो भन्ने क्वेसन, कहिले गएको थियो भन्ने क्वेसन। अप्सन नम्बर बी भन्नुभएको छ है, धेरैले मिलाउनु भएको छ विक्रम सम्वत 2072 वैशाख 12 गते है, विक्रम सम्वत 2072 वैशाख 12 गते। नेपालमा चाहिँ विक्रम सम्वत 1990 पछिको ठुलो भूकम्प तपाईको चाहिँ 7.6 रेक्टर स्केल विक्रम सम्वत 2072 वैशाख 12 गते गएको थियो। अप्सन नम्बर बी भनेकाले चाहिँ मिलाउनु भएको छ। त्यसै गरी क्वेसन नम्बर 10 हेर्नुहोस्। क्वेसन नम्बर 10 ले के भन्दैछ, हिमाली जिल्लाको जनसङ्ख्या कति प्रतिशत रहेको छ भन्ने क्वेसन। हिमाली जिल्लाको जनसङ्ख्या कति प्रतिशत रहेको छ भन्ने क्वेसन। अप्सन एमा हेर्नुहुन्छ भने 6.08%, बीमा हेर्नुहुन्छ भने 40.31%, सीमा हेर्नुहुन्छ भने 53.61%, अप्सन डीमा हेर्नुहुन्छ भने 72.8%। अब भन्नुहोस् यो क्वेसनको राइट एन्सर के हुन सक्ला? हिमाली जिल्लाको जनसङ्ख्या कति प्रतिशत रहेको छ भन्ने क्वेसन। हिमाली जिल्लाको जनसङ्ख्या कति प्रतिशत रहेको छ भन्ने क्वेसन कति हुन सक्ला ल भन्नुहोस् त। हिमाली जिल्लाको जनसङ्ख्या कति प्रतिशत रहेको छ भन्ने क्वेसन। अप्सन नम्बर ए भन्नुभएको छ 6.08% है। हिमाली जिल्लाको जनसङ्ख्या भनेको 6.08% रहेको छ। अप्सन नम्बर ए भनेकाले चाहिँ मिलाउनु भएको छ। रङ भनेकाले सच्याउने है, रङ भनेकाले सच्याइहाल्ने। अब क्वेसन नम्बर 11 हेर्नुहोस्। क्वेसन नम्बर 11 ले के भन्दैछ, टाइटानिक नामक पानी जहाजको दुर्घटना कहिले आन्ध्र महासागरमा भयो भन्ने क्वेसन। टाइटानिक नामक पानी जहाजको दुर्घटना चाहिँ कहिले आन्ध्र महासागरमा भयो भन्ने क्वेसन रहेको छ। अप्सन एमा हेर्नुहुन्छ भने सन् 1905, बीमा हेर्नुहुन्छ भने सन् 1912, सीमा हेर्नुहुन्छ भने सन् 1921, अप्सन डीमा हेर्नुहुन्छ भने सन् 1930। अब भन्नुहोस् यो क्वेसनको राइट एन्सर के हुन सक्ला ल भन्नुहोस् त। टाइटानिक नामक पानी जहाजको दुर्घटना चाहिँ तपाईँको आन्ध्र महासागरमा भएको थियो हैन। यो आन्ध्र महासागरमा टाइटानिक नामक पानी जहाज कहिले दुर्घटना भएको थियो भनेर तपाईलाई मिति सोधेको छ है, मिति सोधेको छ। ल मिलाउनुहोस् त, अप्सन नम्बर बी हो। अप्सन नम्बर बी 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 भन्नुभएको छ हो। अप्सन नम्बर बी भन्नुभएको छ सन् तपाईँको चाहिँ 1912 मा है, सन् 1912 मा रहेको छ। टाइटानिक नामक पानी जहाजको दुर्घटना चाहिँ सन् 1912 मा आन्ध्र महासागरमा भएको थियो है। ल त्यसै गरी क्वेसन नम्बर 12 हेर्नुहोस्। क्वेसन नम्बर 12 ले के भन्दैछ, औद्योगिक क्रान्तिको सुरुवात कुन देशबाट भएको हो भन्ने क्वेसन। औद्योगिक क्रान्तिको सुरुवात चाहिँ कुन देशबाट भएको, कुन राष्ट्रबाट भएको भन्ने question. Option A France, option B बेलायत, option C Germany, option D America. ल भन्नुहोस् यो क्वेसनको राइट एन्सर के हुन सक्ला? ल भन्नुहोस् त, औद्योगिक क्रान्तिको सुरुवात चाहिँ कुन देशबाट भएको हो भन्ने क्वेसन रहेको छ। औद्योगिक क्रान्तिको सुरुवात कुन देशबाट भएको हो? ल भन्नुहोस् त, औद्योगिक क्रान्तिको सुरुवात कुन देशबाट भएको हो? अप्सन नम्बर बी भन्नुभएको छ बेलायत देशबाट है। औद्योगिक क्रान्तिको सुरुवात चाहिँ बेलायत देशबाट भएको थियो है। अप्सन नम्बर बी भनेकाले चाहिँ मिलाउनु भएको छ है। अहिले चाहिँ धेरैले मिलाउनु भएको छ, खासै मैले मिस्टेक देखिनँ। अब हेर्नुहोस् क्वेसन नम्बर 13 ले के भन्दैछ, रेडियो नेपालबाट समाचार प्रसारण हुने भाषाको संख्या कति छ भन्ने क्वेसन। रेडियो नेपालबाट समाचार प्रसारण हुने भाषाको संख्या कति छ भन्ने क्वेसन। 23, 24, 25, 26। ल भन्नुहोस् यो क्वेसनको राइट आन्सर के हुन सक्ला? के हुन सक्ला? ल भन्नुहोस् त, रेडियो नेपालबाट समाचार प्रसारण हुने भाषाको संख्या कति छ? कति छ? ल भन्नुहोस् त। अप्सन नम्बर सी भन्नुभएको छ 25 हो।
25 भन्नुभएको छ। गुड है, गुड मिलाउनु भएको छ। अप्सन नम्बर सी तपाईँको चाहिँ 25 रहेको छ है, 25 रहेको छ। जान्नु होला, रेडियो नेपालबाट समाचार प्रसारण हुने भाषाको संख्या चाहिँ 25 रहेको छ। अप्सन नम्बर सी तपाईँको राइट एन्सर रह्यो। त्यसै गरी क्वेसन नम्बर 14 हेर्नुहोस् त। क्वेसन नम्बर 14 ले के भन्दैछ? जनस्वास्थ्य सम्बन्धी कानुन बनाउने विश्वको पहिलो राष्ट्र कुन हो भन्ने क्वेसन। जनस्वास्थ्य सम्बन्धी कानुन बनाउने विश्वको पहिलो राष्ट्र कुन हो भन्ने question. Option A America, option B France, option C बेलायत, अप्सन डी जापान। ल भन्नुहोस्, यो क्वेसनको राइट एन्सर के हुन सक्ला? सबैले है, सबैले क्लासमा जोडिएका जति पनि क्लासमा बस्नु भएको छ तपाईँहरूले मिलाउने ट्राई गर्नुहोस् है, तपाईँहरूले मिलाउने ट्राई गर्नुहोस्। के हुन सक्ला, के हुन सक्ला? अप्सन नम्बर सी भन्नुभएको छ बेलायत है, बेलायत राष्ट्र रहेको छ। जनस्वास्थ्य सम्बन्धी कानुन बनाउने विश्वको पहिलो राष्ट्र चाहिँ बेलायत रहेको छ। अप्सन नम्बर सी तपाईँको राइट एन्सर रह्यो। त्यसै गरी क्वेसन नम्बर 15 हेर्नुहोस्। क्वेसन नम्बर 15 ले के भन्दैछ? 21औं धान दिवस 2081 को नारा के थियो भन्ने क्वेसन। 21औं धान दिवस 2081 को नारा के थियो? अप्सन एमा हेर्नुहुन्छ भने धान उत्पादनमा वृद्धि, बीमा हेर्नुहुन्छ भने कृषि उत्पादनमा आत्मनिर्भरता, सीमा हेर्नुहुन्छ भने धान उत्पादन हाम्रो पहिचान, अप्सन डीमा हेर्नुहुन्छ भने तपाईँको चाहिँ जलवायु मैत्री कृषि धान उत्पादनमा वृद्धि। ल भन्नुहोस्, कुन चाहिँ अप्सन ठिक हुन सक्ला? कुन चाहिँ अप्सन ठिक हुन सक्ला है? तपाईँको एमसिक्यू भनेको यही नै हो है, एमसिक्यू क्लास, एमसिक्यू प्र्याक्टिस भनेको यही नै हो है। तपाईँको चाहिँ एउटा क्वेसन हुने हो, चारवटा अप्सन हुने हो, एउटा अप्सन तपाईँले चुज गर्ने, टिक लगाउने है, टिक लगाउने, चुज गर्ने, के हुन सक्ला? ल भन्नुहोस् त। क्वेसन नम्बर 15 को अप्सन नम्बर डी भन्नुभएको छ जलवायु मैत्री कृषि धान उत्पादनमा वृद्धि रहेको छ। अप्सन नम्बर डी भनेकाले चाहिँ मिलाउनु भएको छ। यसै गरी सबै क्वेसन मिलाउने है। अब हेर्नुहोस् क्वेसन नम्बर 16 ले के भन्दैछ? भारतका लागि पहिलो नेपाली राजदूत को हुन् भन्ने क्वेसन। भारतका लागि पहिलो नेपाली राजदूत को हुन् भन्ने क्वेसन। सिंह शमशेर जबरा, महावीर शमशेर, सुवर्ण शमशेर, अप्सन डी मोहन शमशेर। ल भन्नुहोस् त क्वेसनको राइट एन्सर के हुन सक्ला? के हुन सक्ला? ल भन्नुहोस् त। भारतका लागि पहिलो नेपाली राजदूत को हुन् भन्ने क्वेसन है। भारतका लागि पहिलो नेपाली राजदूत को हुन सक्लान्? को हुन सक्लान्? अप्सन नम्बर ए भन्नुभएको छ सिंह शमशेर जबरा। को रहेछन्? सिंह शमशेर जबरा रहेछन् है। ल त्यसै गरी क्वेसन नम्बर 17 मा हेर्नुहोस्। क्वेसन नम्बर 17 ले के भन्दैछ? विश्वको पहिलो लिखित संविधान कुन देशले चाहिँ बनाएको हो भन्ने क्वेसन। विश्वको पहिलो लिखित संविधान कुन देशले बनाएको हो भन्ने क्वेसन रहेको छ। अप्सनहरूमा हेर्नुहुन्छ भने अप्सन एमा रहेको छ भारत, बीमा रहेको छ जापान, सीमा रहेको छ अमेरिका, अप्सन डीमा रहेको छ फ्रान्स। ल भन्नुहोस् त यो क्वेसनको राइट एन्सर के हुन सक्ला? विश्वको पहिलो लिखित संविधान कुन देशले चाहिँ बनाएको हो भन्ने क्वेसन। विश्वको पहिलो लिखित संविधान कुन देशले बनाएको हो? ल भन्नुहोस् त। अमेरिका भन्नुभएको छ हो, अप्सन नम्बर सी हो। गुड है, गुड मिलाउनु भएको छ। अप्सन नम्बर सी भनेकाले चाहिँ मिलाउनु भएको छ। हेर्नुहोस् है, विश्वको पहिलो लिखित संविधान चाहिँ अमेरिका देशले चाहिँ बनाएको हो। अप्सन नम्बर सी भनेकाले चाहिँ मिलाउनु भएको छ। त्यसै गरी क्वेसन नम्बर 18 हेर्नुहोस्। अब क्वेसन नम्बर 18 ले के भन्दैछ? संसारमा सबैभन्दा बढी सुन उत्पादन गर्ने देश कुन हो भन्ने क्वेसन। संसारमा सबैभन्दा बढी सुन उत्पादन गर्ने देश कुन हो भन्ने क्वेसन। अमेरिका, अस्ट्रेलिया, चीन, रुस। ल भन्नुहोस् त क्वेसनको राइट एन्सर के हुन सक्ला? संसारमा सबैभन्दा बढी सुन उत्पादन गर्ने देश कुन हो भन्ने क्वेसन। संसारमा सबैभन्दा बढी सुन उत्पादन गर्ने देश कुन हुन सक्ला? ल भन्नुहोस् त। अप्सन नम्बर सी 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 भन्नुभएको छ, चीन भन्दै हुनुहुन्छ हो है, चीन नै रहेको छ। संसारमा सबैभन्दा बढी सुन उत्पादन गर्ने देश तपाईँको राष्ट्र भनेको चीन राष्ट्र रहेको छ। अप्सन नम्बर सी भनेकाले चाहिँ मिलाउनु भएको छ। त्यसै गरी म अगाडि बढे क्वेसन नम्बर 19 हेर्नुहोस्। अब क्वेसन नम्बर 19 ले के भन्दैछ? तपाईँको चाहिँ 15 देखि 24 वर्ष है, 15 देखि 24 वर्ष उमेर समूहका युवामा बेरोजगारी दर कति प्रतिशत छ भन्ने क्वेसन। अप्सन एमा हेर्नुहुन्छ भने 12.6%, बीमा हेर्नुहुन्छ भने 23.8%, सीमा हेर्नुहुन्छ भने 22.7%, अप्सन डीमा हेर्नुहुन्छ भने 11.4%। अब भन्नुहोस् यो क्वेसनको राइट एन्सर के हुन सक्ला? ल भन्नुहोस् त, 15 देखि 24 वर्ष उमेर समूहका युवामा बेरोजगारी दर कति प्रतिशत छ भन्ने क्वेसन कति हुन सक्ला? अप्सन नम्बर सी भन्नुभएको छ 22.7 भन्दै हुनुहुन्छ है, 22.7 7% रहेको छ। अप्सन नम्बर सी भनेकाले चाहिँ मिलाउनु भएको छ। त्यसै गरी तपाईँको चाहिँ अन्तिम क्वेसन हेरौँ। क्वेसन नम्बर 20 ले के भन्दैछ भन्नुहुन्छ भने नेपालमा चाहिँ गरिबीको रेखामुनि रहेको जनसङ्ख्या कति प्रतिशत हो भन्ने क्वेसन। नेपालमा चाहिँ गरिबीको रेखामुनि रहेको जनसङ्ख्या कति प्रतिशत हो भन्ने क्वेसन। अप्सन ए 22.7%, 20.27%, अप्सन सीमा हेर्नुहुन्छ भने 16.3%, अप्सन डीमा हेर्नुहुन्छ भने 19.4%। अब भन्नुहोस् यो क्वेसनको राइट एन्सर के हुन सक्ला, के हुन सक्ला ल भन्नुहोस् त। नेपालमा चाहिँ गरिबीको रेखामुनि रहेको जनसङ्ख्या कति प्रतिशत थियो भन्ने क्वेसन है, कति हुन सक्ला? अप्सन नम्बर बी भन्नुभएको छ 20.27% है। ल तपाईँको क्लास चाहिँ आज यति नै रह्यो। आजको यो क्लासमा चाहिँ मैले तपाईँहरूलाई थोरै टाइम लिएर भए पनि रिभिजन गराइदिइहालेँ युट्युबका विद्यार्थीहरूलाई। ल यदि क्लास लिने हो भने पनि नम्बर देख्नु भएको छ, नम्बरमा सम्पर्क गर्नुहोला भन्दै आजको यो प्र्याक्टिस क्लासबाट चाहिँ म बाहिर नजाए। हवस् त, धन्यवाद।